So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। आज चाहिँ छाता ओढेर सुरुवात हान्दिरहेको छ। के गर्नु अब, भिडियो त बनाउनु पऱ्यो होइन, इन्फर्मेसन भ्लगहरू त बनाउनु पऱ्यो होइन, तपाईँहरूको लागि भनेर इन्फर्मेसन त दिनु पऱ्यो नि त साथीहरू होइन। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। मोरिससबारे मात्र होइन, मोरिससहरूको ठाउँहरू पनि आउँछ है। अब अलिकति समय मिलिरहेको छैन, घुम्न जान पाइरहेको छैन होइन। अब यो न्यु इयरमा चाहिँ बाइचान्स छुट्टी दिइहालेछ भने, छुट्टी भइहालेछ भने चाहिँ है तपाईँहरूलाई म नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर पनि गराउँछु, कस्तो छ त मोरिसस होइन। अब हुन्छ नि, अब तपाईँहरूले त मलाई मात्रै देख्नु भएको होला भिडियोमा, प्रायः कुनै कुनै भिडियोमा मात्र मोरिससको एक दुईवटा ठाउँ देख्नु भएको होला, अरू धेरै ठाउँ छ क्या यहाँनिर त्यस्तो घुम्ने ठाउँहरू साथीहरू। अनि सो म जान पाएको छुइनँ, अनि मेन छुट्टी नभएको कारणले गर्दाखेरि हो साथीहरू है। अनि सो सबैजनाले माया र सपोर्ट गरिराख्नु होला। अहिले चाहिँ म छाता ओढेर भ्लग बनाइरहेको छु साथीहरू है। देख्न सक्नुहुन्छ हामी मोरिससको वेदर चाहिँ यस्तो भइरहेको छ क्या हामी बसेको ठाउँमा चाहिँ है। अरू ठाउँमा पनि पानी चाहिँ परिरहेको छ, तर कुन कुन ठाउँमा पानी परिरहेको छ थाहा छैन गाइजहरू, I don't know है। बट लुक एट that, मौसम चाहिँ यस्तो भइरहेको छ। अब पानी परेपछि त जहीँको पनि मौसम त एकदमै पानी परेपछि त होइन, अब अलिकति चिसो चिसो महसुस त भइहाल्छ साथीहरू होइन। हामी बसेको ठाउँमा त त्यसै पनि चिसो हुन्छ होइन। अब हामी बसेको ठाउँ चाहिँ कस्तो भन्नु भने नेपालको तपाईँको अब अलिक पहाड पहाड साइड जस्तो हो क्या मोरिससको। हुन त पहाड त यहाँभन्दा पहाड पनि छ अरू ठाउँ पनि, तर यहाँनिर चाहिँ अलिकति अरू ठाउँमा भन्दा अलिकति धेरै चिसो नै हुँदो रहेछ है मेरो अनुमानमा चाहिँ। अनि अरू नेपाली दाजुभाइहरूले भनेको विचारमा चाहिँ है यस्तो दामी भइरहेछ है। अब हेर्नु न यहाँनिर अब मौसम चाहिँ होइन, पानी परेर एक एकछिनमा ठुलो पानी पर्छ, फेरि सानो पानी पर्छ है चारैतिर। अहिले एकछिनमा फेरि दर्के पानी आउँछ क्या। आज बिहानदेखि नै यस्तो भइरहेको छ, ड्युटीमा जाँदाखेरि पनि त्यस्तै भइरहेको थियो। ड्युटी जान त परेको थिएन है, ड्युटीमा गएको एकछिनबाट पानी पर्दै रहँदै पर्दै रहँदै गरेको यस्तो भइरहेको छ है। अनि सो धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ है। कतिको कमेन्टको रिप्लाई आएको छ, कतिको कमेन्टको रिप्लाई आएको छैन है। त्यसको लागि I'm so sorry है, कमेन्टहरूको रिप्लाई ढिलो छिटो हुनसक्छ, तर पनि तपाईँहरूको म प्रत्येक भिडियोको प्रत्येक कमेन्टको रिप्लाई दिने गर्छु होइन साथीहरू। अनि धेरैजना चाहिँ नयाँ नयाँ भ्युवर्सहरू चाहिँ कन्फ्युज हुनुहुन्छ है। नयाँ नयाँ भ्युवर्सहरूको लागि चाहिँ म के भन्छु भने तपाईँहरू च्यानलहरू पुरानो भिडियोतिर पनि भिजिट गरेर हेर्नु होला। मैले अलरेडी भिडियो बनाएर हालिसकेको हुन्छ है। तपाईँहरूले भनेको हुन्छ नि कमेन्टहरूको रिप्लाईहरू अलरेडी दिइसकेको हुन्छ क्या साथीहरू है। अनि पानी पनि रहेछ, सिमसिम पानी परिरहेको थियो नि त है। अनि यस्तो हुन्छ साथीहरू, मोरिससमा चाहिँ तपाईँको है कुनै कामको कुनै ठेगाना हुँदैन, सेलेरीको ठेगाना हुँदैन, सेलेरी फिक्स हुँदैन है। तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु। अनि 4 लाख लगानी, 5 लाख लगानी है, यत्रो धेरै लगानी तिरेर नआउनु के है साथीहरू। आउने त आइहाल्यो होइन, अब त तपाईँहरूलाई मैले इन्फर्मेसन गरेर राखेको छु नि त होइन। तर पनि अब तपाईँहरू 4 लाख 5 लाख रुपियाँ सेलेरी तिरेर तपाईँहरूलाई होइन 50,000 60,000मा आउनु मन छ भने ठिकै छ होइन, म त केही भन्दिनँ। मैले पनि 3.5 लाख रुपियाँ तिरेको, मेरो रकम, मेरो तिराइको रकम पनि धेरै नै हो होइन साथीहरू। तर हामी आउँदाखेरि चाहिँ त्यति साह्रो नेपाली थिएन नि त। अहिले चाहिँ आमामा होइन खालि मोरिसस खालि मोरिसस, जताबाट पनि मोरिसस आउने मान्छे धेरै भयो होइन। अब ठगी धन्दा पनि धेरै भयो, ठगी धन्दामा पनि धेरै परिरहेको छ साथीहरू, त्यस्तोमा चाहिँ नपर्नु होला है। तपाईँलाई मोरिसस आउँदा भनेको म ग्यारेन्टी ठोकेर दिन्छु तपाईँलाई होइन, 2 लाखभन्दा धेरै पैसा नदिनु होला क्या। 2 लाखभन्दा धेरै पैसा यहाँनिर दियो भने घाटामा गइन्छ क्या साथीहरू हामी है, एकदमै धेरै घाटामा गइन्छ है। यहाँनिर सेलेरी फिक्स हुँदैन, कामको फिक्स हुँदैन। तपाईँहरूलाई मैले बारम्बार भनिराखेको हुन्छु होइन, तपाईँहरू मान्नुहुन्न क्या है। 2 लाख रुपियाँभन्दा धेरैतिर अब हुनु त मेन पावर कन्सल्टेन्सीले मान्दैन, त्यो म राम्रोसँग थाहा छ, तर पनि होइन तपाईँहरूले होइन 4 लाखसम्म भन्नुहुन्छ है, हुन्छ नि। अब अलिकति आफै विचार गर्नु न तपाईँहरू होइन। अब मैले यत्रो इन्फर्मेसन दिइराखेको हुन्छु होइन तपाईँहरूलाई। अब म हाम्रो जस्तो कम्पनी पऱ्यो, अरूको जस्तो कम्पनी पऱ्यो भने त होइन, हाम्रो पनि त्यति नराम्रो त भन्दैन, राम्रै छ है। हामीलाई पनि सेलेरी त ठिक ठिकै दिएको हो भन्नुपर्छ, किनकि हाम्रो 3.5 लाख रुपियाँ तिरेर आएर पनि मोरिससको होइन 23-24 हजार सेलेरी होइन, खाना दिन्छ, बस्न दिन्छ होइन, 2 टाइमको खाना दिन्छ, अनि गभर्मेन्टको अलाउन्स आउँछ होइन। त्यति आउँदाखेरि हामीलाई होइन ठिकै छ है। सेवा सुविधा फेसिलिटी पनि एकदम राम्रो छ, 1 बाई 1 रुम दिएको छ हामीलाई पनि होइन, एउटा डल्लै फ्ल्याट दिएको छ। अनि त्यसमा अब होइन अब हुन्छ नि साथीहरू, हाम्रो 8 घन्टा मात्रै ड्युटी हो, हाम्रो ओभर टाइम छैन होइन। अब सबैको यस्तो नपर्न सक्छ नि त साथीहरू होइन, कसैको 8 घन्टा मात्रै ड्युटी हुन्छ तर पनि 17,000 सेलेरी हुन्छ, खानु त्यसै भित्रबाट हुन्छ। मैले धेरैजनाको होइन पीडा व्यथाहरू मलाई थाहा छ क्या, मैले सुनेको छु क्या, देखेको छु क्या साथीहरू। त्यही भएर तपाईँहरूलाई म भन्छु नआउनु भनेर है।
अब 8 घन्टा ड्युटी हाम्रो जस्तो अब हाम्रो फ्यामिली बिजनेस पऱ्यो, हाम्रो 8 घन्टाभन्दा धेरै हुँदैन होइन। अब अरू अरू ठुल्ठुलो कम्पनीहरूतिर पऱ्यो भने त ओभर टाइम हुनसक्छ, हाम्रो चाहिँ ओभर टाइम हुँदैन क्या साथीहरू, हाम्रो चाहिँ बन्दै ओभर टाइम हुँदैन है। त्यस्तो हुन्छ साथीहरू। अनि राम्रो राम्रो कम्पनीहरूले पब्लिक होलिडेतिर पनि डेढा salary, double salary, triple salary दिइराखेको हुन्छ है। अनि तपाईँहरू यहाँ आउँदाखेरि भनेको चाहिँ मैले त्यही हो, तपाईँहरूलाई 2 लाखभन्दा धेरै चाहिँ नदिनु होला है। अनि यहाँको अब तपाईँहरूलाई अहिले विभिन्न खालको होइन अब लेटरहरू देखाएर आएको हुँदो रहेछ है मोरिसस आउनको लागि चाहिँ है। यस्तो लु तपाईँ तिम्रो यस्तो आयो, अब यस्तो आयो हुन्छ लु, यति पैसा देऊ उति पैसा देऊ भनेर है। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने यही भिडियो मार्फत सबैलाई सेयर गरिदिनु होला साथीहरू है। मोरिससको कुनै पनि लेटर अहिलेसम्म त्यो यस्तो दायाँ बायाँ वर्क पर्मिट बाहेक अरू कुनै लेटर गएको छैन, जाँदैन पनि है। के थाहा अब यो 2026 देखि चालु भएर अरू अरू डकुमेन्ट यताउति थप्यो भने को नि होइन। तर अहिले फिलहालसम्म चाहिँ भनेको है, तपाईँले वर्क पर्मिट निक्ल्यो भने मात्र, ओरिजिनल वर्क पर्मिट निकाल्यो देखा भन्नु क्या, ओरिजिनल वर्क पर्मिट निस्क्यो भने मात्र तपाईँहरूले होइन कारोबार अगाडि बढाउन सक्नुहुन्छ क्या मोरिसस आउनको लागि चाहिँ है। वर्क पर्मिट यहाँको सबै कुरो वर्क पर्मिटले काम गर्ने हो क्या साथीहरू। यहाँको भिजा भनेकै वर्क पर्मिट हो क्या है। अनि हुन्छ नि मलाई मान्छेहरूले वाट्सएपतिर पठाइरहेको हुन्छ क्या होइन, अफर लेटर अरे कुनै के हो थाहा छ मलाई अफर लेटर के के भने, तर यहाँको अफर लेटर सेटर केही पनि हुँदैन वर्किङमा आउँदाखेरि है। डाइरेक्टै वर्क पर्मिट दिने हो साथीहरू, डाइरेक्टै वर्क पर्मिट हो होइन। म पनि झुकेको थिएँ नेपालमा हुँदाखेरि होइन, हाम्रो पनि वर्क पर्मिट आयो, वर्क पर्मिटको फोटो पठाएर लु तिमीहरूको भिजा आयो भनेको थिएँ क्या है। यो विषयमा मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ। अनि वर्क पर्मिटको फोटो पठाएर लु तिमीहरूको भिजा आयो लु, अब टिकटको पैसा चाहियो 1 लाख रुपियाँ भनेको थिएँ है। तर यस्तो हो, अब हामीले बुझ्दै जाँदाखेरि चाहिँ होइन यहाँको चाहिँ वर्क पर्मिटले नै सबै काम गर्दो रहेछ क्या साथीहरू होइन। अनि भिजाको पनि काम वर्क पर्मिटले नै गर्दो रहेछ, पासपोर्टमा चप लागेर आउँदैन यहाँको साथीहरू है। तपाईँहरूको पासपोर्ट यहाँ आएर चप लागेर रिटर्न नेपाल जाने त्यस्तो छैन केही पनि है। तपाईँहरूको पासपोर्ट एप्लाई गर्नुहुन्छ, पासपोर्ट दिनुहुन्छ, पासपोर्ट तपाईँको कि तपाईँले पेसेको ठाउँमा हुन्छ कि काठमाडौँ अथवा हेड अफिस कतातिर हुन्छ है, त्यहाँभन्दा बाहिर कहीँ पनि जाँदैन। सबै अनलाइनबाट होइन, अब तपाईँहरूको डकुमेन्टहरू सब यताबाट पठाइदिने हो क्या साथीहरू, त्यति मात्र, अरू केही पनि होइन है। तपाईँहरू नझुकिनु होला पासपोर्ट यता आएर पासपोर्टमा चप लागेर जान्छ भनेर है। अनि कोनि के को पेसी परे कोनि के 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 देखाउने यस्तो केही पनि हुँदैन। मैले भनिरहेको छु तपाईँहरूलाई बारम्बार, वर्क पर्मिटले काम गर्छ यहाँनिर। वर्क पर्मिट आयो भने मात्र ओरिजिनल वर्क पर्मिट चेकआउट गर्नु होला है कस्तो। अब मैले अलरेडी मेरो भिडियोमा पनि वर्क पर्मिट कस्तो हुन्छ त मोरिससको भन्ने विषयमा मैले राखिसकेको छु होइन। यदि फेरि पनि राख्नु भन्नुहुन्छ भने होइन तपाईँहरूलाई म फेरि पनि राखिदिन्छु, कमेन्ट गर्नु होला है, नेक्स्ट भिडियोमा तपाईँहरूलाई राखिदिन्छु। तर वर्क पर्मिट चेक गर्नु होला है, ओरिजिनल डुप्लिकेट होइन, यहाँको सबै कुरो वर्क पर्मिटले हुने हो। अनि वर्क पर्मिट आइसकेपछि तपाईँहरूले कारोबार अगाडि बढाउनु होला, म चाहिँ भन्छु है। अनि अर्को कुरो भनेको साथीहरू मेडिकलको विषयमा है, मेडिकल त्यति साह्रो होइन हार्ड पनि हुँदैन है। अब नेपालमा तपाईँहरूले गर्नुभयो, नेपालमा राम्रो भयो भने तपाईँहरूको यहाँनिर अवश्य राम्रो हुन्छ कि है। नेपालमा त अब हामीले गर्ने भनेको त त्यही हो होइन, छातीको चेस्ट हानिन्छ, चेस्टको हानिन्छ होइन। यहाँनिर त कुनै कुनै कम्पनीले मात्र हान्दो रहेछ चेस्टको, नत्र प्रायः त ए सबैको ब्लड चेक गरेर जस्तो निकाल्दो। खै हाम्रो आएको 1.5 महिना कि 2 महिनामा ब्लड चेक गरेको थियो होइन, के मेडिकल आलु तिमीहरूको भने ती काम गरेको ठाउँमा आएको थियो, चस्स चस्स ब्लड निकाल्यो होइन। अनि खोइ एकछिन पछिबाट मालिकलाई बसलाई सोद्धाखेरि हामीले के भयो त, के कस्तो आयो त भन्दाखेरि तपाईँहरूको तिमीहरूको सबै ठिकै छ, सबै ओके छ भन्यो। अब खै के भन्नु के भन्नु। अनि अर्को कुरो साथीहरू यहाँनिर चाहिँ अहिले चाहिँ एकदमै धेरै टाइट गरिराखेको छ है पुलिसहरूले, एकदमै धेरै यहाँनिर वर्करहरूलाई, किनकि भिजिटमा इलिगल भागेर काम गर्ने धेरै भएकोले गर्दाखेरि एकदमै धेरै टाइट गरिराखेको छ है। अनि हामीलाई चाहिँ बसले मालिकले हाम्रो चाहिँ चार चारवटा फोटो मागेर लगेको छ, किन भन्दाखेरि तिमीहरूको कार्ड बनिन्छ भन्ने विषयमा भोलि हामी यहाँनिर ट्राभल साभल गर्दा यताउति हिँड्दाखेरि पुलिसले चेक गरिहाल्यो भने हाम्रो होइन अब कार्ड देखाउँदा हामीलाई होइन अब पुलिसले चेक केही पनि नगर्ने, हाम्रो त अलरेडी वर्क पर्मिट छ तर पनि अर्को कार्ड पनि बनाउनु पर्दो रहेछ होइन साथीहरू। अहिले आएर थाहा भयो, किनकि हाम्रो अब कार्ड पनि आउँछ, कहिले आउँछ थाहा छैन है कम्पनीको तर्फबाट, किनकि यो मान्छे होइन अब यो कम्पनीमा काम गर्दै आएको होइन, अब हुन्छ नि हाम्रो त ओरिजिनल छ नि त सबै डकुमेन्टहरू हामीसँगै छ, पासपोर्ट हामीसँगै छ होइन। सो अनि अर्को कुरो गाइजहरू यहाँनिर चाहिँ है कम्पनीहरूले प्रायः पासपोर्टहरू राखिदिँदो रहेछ। कम्पनीहरूले पासपोर्ट राख्नलाई अथोरिटी हुँदैन क्या साथीहरू, उनीहरूलाई कुनै पनि होइन वर्करको होइन अब विदेशमा आउट कन्ट्रीबाट आएको वर्करहरूको पासपोर्ट राख्ने अथोरिटी उनीहरूलाई हुँदैन है, उनीहरूसँग हुँदैन, तर पनि राखिराखेको हुन्छ त के गर्नु अब होइन, बाध्य परेर दिनुपर्छ। कसैलाई त एयरपोर्टमै खोज्छ क्या पासपोर्ट होइन, पासपोर्ट ल्याऊ भनेर माग्छ क्या, त्यस्तो हुन्छ कसैको। हाम्रो चाहिँ अब हाम्रो मात्र नभएर अरूको पनि प्रायःको चाहिँ राखेको चाहिँ छैन, तर है कतिवटा कम्पनीले चाहिँ राख्दो रहेछ। अनि होइन पासपोर्ट राखेपछि त अब के गर्नु होइन, बन्धक जस्तै अब बन्धक भन्दा पनि घुम्नु ओर्नु त पाइन्छ, सबै थोक गर्न पाइन्छ है। तपाईँहरूको फोटोसोटो चाहिँ अलरेडी खिचेर आउनु होला गाइजहरू, तपाईँहरूको पासपोर्टको होइन यदि आउँदै हुनुहुन्छ भने पासपोर्टको तपाईँहरूको वर्क पर्मिटहरूको फोटो चाहिँ नेपालमै हुँदा खिच्नु होला है।
तपाईँहरूलाई यहाँनिर होइन डकुमेन्टहरू पासपोर्टहरू राखिहाल्यो भने तपाईँहरूलाई काम लाग्छ है। धेरैजनाले चाहिँ खिचेको हुँदैन क्या है, अनि पछितो हुन्छ साथीहरू। तपाईँहरूलाई मैले अलरेडी भनिसकेको छु है, अहिले नै भनिसकेको छु, खिचेर राख्नु होला। त्यही हो साथीहरू, मैले भनिहालेँ तपाईँलाई यहाँको लागि है के कस्तो गर्नुपर्ने हो। लगानी धेरै नतिर्नु होला है। अब मेडिकल सेडिकलको लागि पनि तपाईँ नेपालमा पास भयो भने आरामले हुन्छ। अरू कुरो भनेको त्यही हो, अब ओभर टाइम सोभर टाइम भनेको कम्पनी हेरेर हुन्छ, कम्पनीले दियो भने दियो, दिएन भने त्यही होइन, बेसिकमा चित्त बुझाउनु पर्छ। यहाँनिर चाहिँ अहिले चाहिँ प्रायः कस्तो गर्छ भने होइन, कन्ट्र्याक्ट 6 महिनाको पनि लगाएर ल्याइराखेको हुन्छ क्या है। अनि कन्स्ट्रक्सन लाइनतिर भयो, अरू अरू कम्पनीतिर पनि प्रायः 6 महिनाको कन्ट्र्याक्ट लगाएर ल्याउँदो रहेछ होइन। अनि कन्ट्र्याक्ट नथपिदिने होइन, अनि हुन्छ नि वर्क पर्मिट अब डेट सकिसकेको हुन्छ, अब रिन्यू नगरिदिने, नयाँ वर्क पर्मिट नबनाइदिने, कसैलाई नेपाल पठाइदिने, कसैलाई त्यतिकै राख्ने होइन। त्यतिकै राखे पछाडि पैसा पठाउने इस्यु हुने, पैसा पठाउन नपाउने, वर्क पर्मिटको म्याच सकेपछि पैसा पठाउन दिँदैन नि त साथीहरू यहाँबाट है। अनि वर्क पर्मिट रिन्यू गरेर आइज भन्छ, कम्पनीलाई भन भन्छ, त्यही हो क्या समस्या चाहिँ अलिकति त्यही छ। यहाँनिर चाहिँ कम्पनीहरूले अलिकति रिन्युअल नगरिदिएको कारणले गर्दाखेरि है त्यही समस्या छ। अरू कुरो सबै ठिकै छ, तपाईँहरूले बास विचार गरेर मात्र आउनु होला साथीहरू है। अब विदेश विदेश भनेर मात्र हुँदैन, मोरिसस पनि अब एउटा होइन सानो आइल्यान्ड हो है, राम्रो छ सुन्दरता। अब हेर्नु न यहाँ मात्र होइन, प्रायः तपाईँहरूले अरू ठाउँमा पनि होइन, अरू अरू मान्छेको भिडियोतिर पनि हेर्नु होला, राम्रो ठाउँ छ, सुन्दरता छ होइन, चारैतिर हरियाली छ होइन, नेपालको जस्तो वेदर छ होइन। हामीले यहाँभन्दा के खोज्नु र, हामीले यस्तो ठाउँमा आएर होइन हामीले होइन 60 70 80 हजार 90 हजारसम्म कमाउन पाइयो भने राम्रै हो, किनकि आरामले जिन्दगी कट्छ क्या साथीहरू यहाँनिर है। अब किनकि त्यत्रो गर्मी छैन होइन, अब गर्मी छैन नि त साथीहरू, त्यति साह्रो गर्मी नै छैन क्या यहाँनिर है। अब यहाँ अरू ठाउँमा त हुन्छ, तर अरू देशको जस्तो गर्मी चाहिँ छैन क्या यहाँनिर साथीहरू होइन। अब एउटा सानो देश अब हुन्छ नि, अब मैले तपाईँहरूलाई अलरेडी यो होइन मोरिससको बारेमा अलरेडी मैले तारिफ त गरिसकेको छु साथीहरू, र पनि तपाईँहरूलाई फेरि पनि भनिदिएको है, वेदर यस्तै हुने हो 24 घन्टा है। ल साथीहरू सबैजनाले है माया र सपोर्ट गरिदिनु होला, च्यानलमा नभए भने सबैजनाले लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु है। सो मैले भनेको कुरोहरू फलो गर्नु तपाईँहरूलाई भोलि दिनमा होइन घाटा हुँदैन, नोक्सान हुँदैन त साथीहरू। ल है त।